Everyone, good morning from Teku. It's 9:43 a.m. morning अनि म चाहिँ यहाँ टेकु चोकमा आइपुग्यो। अहिले चाहिँ म National Trading Center, Salt Trading Center जान लाग्यो। जाम खुल्यो है त, म पनि हिँडेँ है त। अहिले भन्दा भन्दै जाम खुलेर कुदाउनु पऱ्यो होइन। अनि त्यही भएर अनि यहाँ म ट्रेडिङ सेन्टर आइपुगेँ। सोध्दै सोध्दै यहाँ पुलिसको बिचनिर रहेछ। हिजो रोशन सरले मलाई भन्नुभएको थियो, मेरो चाहिँ नेपाल ग्यास हो, नेपाल ग्यास चाहिँ सर्टेज छ, अब यहाँ लाइन लाग्नुपर्ने रहेछ है। म अरू कुरा उतै गएर भन्छु है त, लाइन लागेर फुर्सदमा। यो ट्रेडिङ सेन्टरमा भित्रमा म लाइन लाग्छु है त ग्यासको लागि। नेपाल ग्यास लाइन यहाँ हान्नु रहेछ। यहाँ चाहिँ मेरो चाहिँ नेपाल ग्यास त पऱ्यो नि होइन। ल उता जान्छु म चाहिँ। नेपाल ग्यासको कता हो? उ त्यो हो? थोरै त हुनुहुँदो रहेछ त। दुइटा ल्याउनु पर्ने रहेछ, सिलिन्डर एउटा खाली छ, के गर्ने, फेरि नेक्स्ट टाइम आउँछु। ए यो चाहिँ सल्ट ट्रेडिङमा म भित्रै, ए म बोकिदिन्छु है। पार्किङसम्म चाहिँ झिरिप्प पार्न गाह्रो हुन्छ, कुदाउँदै लान्छु कि। ए लिभरपुल, let's go Liverpool. वाह, पाला आयो चारवटा, फोर्थमा पाला आउनुहोस् लक्किली। ए स्ट्रगल is real. यस्तो गाह्रो छ ल। रात काम गऱ्यो अनि घर गएन, अब फेरि घर गएर आउनुभन्दा भनेर यतै बसेँ थप्थेलमा, सुतेन, निन्द्रा लागेको छ, शरीर लक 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 कामिरहेको छ। अनि झन् थाकेको छ, ड्राइभिङ गर्ने गाह्रो। अब यहाँदेखि पार्किङसम्म पुऱ्याउनु पर्छ मैले। अर्को पनि सिलिन्डर ल्याउनु पर्ने छ, हाफ मात्र दिन्छ अरे। ए हेर्ने त, 1 2 3 4, चारजनामा पालो। अब पेमेन्ट चाहिँ क्यासमा गर्नुपर्छ होला, म गएर क्यास गरेर आउँछु। गाडीमा जानु पर्ला, हिँड्दै जानु पर्ला, खै के पनि थाहै छैन, कोहीसँग छ कि इसो गरिदिनु पऱ्यो। अनि thank you so much Roshan sir. हिजो रोशन सरले चाहिँ मलाई इन्फर्म गरिदिनु भयो मेरो पालो आयो भनेर।
अरे कहना क्या चाहते हो?
ए मेरो यहाँ नेपाल ग्यासको चाहिँ यहाँ पाउँछ डिलर यहाँ रहेछ भनेर भनिदिनु भएको थियो। अनि अस्ति हाम्रो हाउस ओनर नेपाल ग्यास त त्यो, अनि हाम्रो घरपेटी दाइले पनि, किरण दाइले पनि भन्नुभएको थियो। तर त्यो दिन म सुतिरहेको थिएँ, हिजो म सुतिरहेको थिएँ, रोशन सर चाहिँ आउनु भएको रहेछ यतातिर, अनि मलाई इन्फर्म गर्नुभयो। अनि त्यही भएर मैले हिजो सिलिन्डर लिएर आएको थिएँ अफिस आउँदै। अनि आज फेरि सिलिन्डर ल्याएर राखेको छु। अब चारजना पछि पालो छ। अब जाममा परियो अनि क्यासै झिक्न पाएन। अनि लक्कीली एउटा सरले यहाँ क्यास दिनुहुन्छ मलाई, अनि म चाहिँ उहाँलाई चाहिँ फोन पे गरिदिन्छु, अनलाइन ट्रान्सफर गरिदिन्छु। म त जाममा परेँ क्या, अनि फेरि यहाँ जान पनि यत्रो घुमेर हिँड्दै जानु पनि गाडीले पनि जाम पर्छ, अनि त्यही भएर म चाहिँ लगेन। एटिएम चाहिँ यहाँ रहेछ, उ त्यो बिल्डिङमा रहेछ, तर उयो गेट खोलेको छैन। अनि त्यो पुरै घुमेर जानुपर्छ कि एक राउन्ड। अनि यहाँ एक राउन्ड घुम्नुभन्दा यहाँ कोहीसँग लिएर अनि त्यसो उहाँलाई अनलाइन पे गर्छु भनेको सरले ठ्याक्कै दिन लाग्नु भएको छ है त। म क्यास लिन्छु है त उहाँसँग।
दिउँसो नै हुँदैन अहिले।
ल सरले मलाई क्यास दिनुभयो 1955 फर हाफ सिलिन्डर।
सबैले लगाइसक्यो।
अनि एकजनालाई एउटा भन्दा दिँदैन होइन, एकजनालाई एउटा सिलिन्डर, प्रति व्यक्ति सिलिन्डर मात्र दिँदो रहेछ एट अ टाइम, त्यो पनि हाफ भनेको अब तपाईँको चारवटा सिलिन्डर छ भने चारजना आउनु पऱ्यो, त्यसो दिन्छ होला होइन, चारजना आउनु पऱ्यो फ्यामिलीको। तर मसँग चाहिँ सिलिन्डर एउटा मात्र खाली थियो, अब अर्को रनिङ छ, त्यो सक्यो भने फेरि आइहाल्नुपर्छ, किनभने हाफ सिलिन्डरले त कति नै जाला होइन, 2 महिना पुग्यो, 1 महिना पुग्यो, 1 महिना पनि 15 दिन पुग्यो। सो अब है त, अब एकछिन यहाँ बस्छु अनि के कसो हुन्छ। ल यहाँ छ पार्किङ चाहिँ, दिदीले मजाले नाम ल्याउँछु भन्नुहुन्छ, गाह्रो छ के गर्ने। म चाहिँ यहाँ पार्किङ छ ऊ पर छ मेरो चाहिँ, त्यो पल्लो भित्तामा छ, ऊ त्यो रेक्ट ऊ छ नि, हो त्यसको ठ्याक्क एजमा छ मेरो चाहिँ, त्यहाँ छ, त्यत्रो बसेको गर्नुपर्छ। हतार हतारले आइयो। अब 10 बजे छ, कति बज्यो, 10 बजेर 6 मिनट गएछ। अब उहाँहरू कति बेला आउने, 11 बज्छ कि 11:30 बज्छ, त्यो पनि ग्यास कति बेला आउने। निन्द्रा लागिसक्यो, एक निन्द्रा सुत्न पायो भने हुने। विकेन्ड त यस्तै जान्छ यार, गाह्रो छ हामी नेपालीलाई, गाह्रो छ हजुर, गाह्रो छ, पीडा छ, पीडा, साह्रै पीडा छ। ल आज पनि सेम भयो है, माइक चाहिँ ब्यागमै बस्यो, आफू यहाँ परेँ। ल यो मेरो यहाँ छ, नाम यहाँ टिप्नु पर्ने रहेछ, नाम टिपेछ नि दिनुहुन्छ अरे एकछिनमा, अलिक कलेक्ट होस् रे। सिलिन्डर यस्तो छ हाम्रो चाहिँ यहाँ, आफ्नो पालामा नाम टिप्ने, अनि सिलिन्डर चाहिँ त्यहाँ कुनामा राख्ने रहेछ, अनि लिएर जाने, आउँछ लिएर जाने। ग्यास चाहिँ आइपुग्यो, अब बाँड्छ होला। अब नेपाल ग्यास चाहिँ बाँडिदियो भने बाबा घर जानु पाइन्छ, सुट सुट गरेर। ल खाना खाइसक्यो, लोड हुँदैछ, अब यहाँ बाँड्दै हुनुहुन्छ।
ग्यास लिनै जाने है त। ठुलो उपलब्धि भयो, लाग्छु अब। मर्ने गरी बोकेर पार्किङसम्म ल्याएँ। उ यसको पछाडि थियो। अब ब्याट्री सकिन्ला, म हाल्छु अब ग्यास। खाना खाना बोकेको हाफमा यस्तो गल्यो, फुल भए त बिजोक हुन्थ्यो। ल ल है त, ग्यास पाएँ मैले, हाफ सिलिन्डर पठाइदिँदो रहेछ। Thank you Roshan sir, thank you Kiran दाई for suggesting me this place. भैँसेपाटीले त मलाई बाबालाई ढिलो गराइदिएको थियो। 1 मन्थ बिफोर इलेक्सनमा मैले भनेको, सही चुनावपछि भन्दै थियो, स्टिल उहाँहरूले दिनु भएन मलाई सधैँ लिने ठाउँमा नि। अनि हिजो मात्र रोशन सरले भन्नुभयो। Thank you Roshan sir. ल म निक्लेको, जाम चाहिँ यस्तै हो, गर्मी छ, कपाल काटियो, हेरिहाल्नु भयो होइन। ल ठिक भएछ। ल है त, सबैजनालाई भेटौँला। ल बाई बाई। अब यस्तै हो, कन्टेन्ट चाहिँ भेटेर हालिदिने हो। ल बाई बाई है त। ल सबैजनाले सब्सक्राइब गरिदिनु भएको होस् है, अलिकति आशा छ, अलिक धेरै बनाइदिनु भएको होस्। ल bye bye everyone, bye bye. नेपालको जाममा अब यो पनि खुल्यो मार्टमा। अब यहाँ चाहिँ कोक लिनु पऱ्यो, गर्मी छ, ग्यास ल्याइयो, कोक पनि हान्नु पऱ्यो नि होइन, गर्मीमा त के गर्ने। यस्तो छ, गर्मी छ बाहिर, अनि कोक नभए त शीतल हुँदैन। ल ब्याक होम, ब्याट्री सक्यो, बाई बाई।